कन्याम चिया बगान विशेष बाबा र आमालाई घुमाउन लिएको। उतापट्टि फोटो खिच्दै हुनुहुन्छ। मौसम पनि क्या सफा छ, घाम लागेछ। अन्तु डाँडा सिधा मेरो पछाडिको छ अन्तु डाँडा। मम्मी र मनिका नाना माथि फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ थाकेर यहाँ बसेको, अब सुतेको। मजा भयो चिया बगानमा सुत्दा। बनायो मलाई। घाम यहीँ छ टाउको माथि नै। घाम चाहिँ लागेछ, फेरि हावा चलेर टोपी ओढौँ भने पनि गर्मी, हावाले खोकी लागेर लास्टै पारिरहेछ। मलाई हिँड्नै झ्याउ लाग्यो, झन्झट लागेर म बसेको। ज्वाइँले घुमाउँदै हुनुहुन्छ। मम्मी र नाना त माथि नै। अहिले चाहिँ चियाको मुनाहरू छैन रहेछ। त्यो यस्तो छ, सबै गरेको रहेछ। ल, चियाको बगानबाट देखिने दृश्यहरू यी नै हुन्। इलाम जिल्ला र पाँचथर जिल्ला। ए, मलाई उठ्न मनै लागेन, तर घाम मजाले लागेको छ र। हो, यो चाहिँ अन्तु डाँडा, ठ्याक्कै यो रुखले छेल्यो। मनमोहक दृश्य हेर्न पाउँछ। जस आकाश पनि सफा छ। दुईजना भर्खर आउँदै हुनुहुन्छ। त्यो पनि त्यहाँ बस्दै बस्दै आउँदै हुनुहुन्छ। आमामामा। ल, यता वारिपारी डाँडा काँडा सफा देखिँदैछ। एकछिन आमा बाबाहरू भएकोतिर जान लागेको, तर फर्किँदै रहेछ। बाबालाई यहाँ मिलिक्कै देखेको थिएँ। ल, चिया बगान, नेपालको झन्डा। चिया बगानभित्रको बाटो। अब बादल उठ्न सुरु गरेछ हिमालमा। अलिकति कञ्चनजङ्घाको टुप्पो मात्रै देखिरहेछ। हिँड्दा हिँड्दै थाकिन्छ। कहाँतिर जानुभयो? ए, यतातिर आउनु हुँदो रहेछ। ए बाफरे, लु तल तल त नजाऊँ है, म त हिँड्दिनँ। आमा त कहाँ पुगेर? ओ my God, आमा। ए, हाम्रो आमालाई रमाइलो भएको क्या। हेलो भनिदिनु, हात उठाउनु त। यहाँ ज्वाइँ ससुरा पनि तल झर्दै हुनुहुन्छ। दुईजना पनि आउँदै हुनुहुन्छ। ओह्रालो लाग्यो त। हाम्रो आमा त नि ऊ त्यहाँ आइपुगेको रहेछ कि एक्लै त्यो बगानभित्र। ऊ यहाँ फेरि यसरी गरेर ऊ यहाँ आइपुग्यो। आए। ऊ जय ससुरा उहाँ पुग्यो।
यहाँ कस्तो निस्किन्छ नाना र मेरो यहाँ खिचिदेऊ त मनिका, अब त यहाँ नाना र मेरो खिचिदिनु ल।
हाम्रो मम्मी र नाना चिया बगानै पछि डाली डालीमा बस्दा बस्दा बल्ल निस्किनु भएको।
कसको फोन यो? उसको यो ऊ त्यो पारीको निकाल्देऊ मेलिना, मेलिना ऊ त्यो आम पारीको फोटो निकाल्देऊ त।
गाडी हिँड्दैछ।
यहाँबाट बस्दा
ल ओ हाम्रो बाबा कहाँ पुगिसक्यो? टुप्पोमा पुगिसक्यो
अघि उकालो कस्तो लाग्यो भनेको त यादै लागेन।
हाम्रो बाबा। उफ, कोही जाँदैछ, कोही पुगिसक्यो। ऊ हाम्रो बाबा पुगिसकेछ, सेतो देख्दैछ नि त्यहाँ। ऊ त्यो हो त्यहाँ।
अघिको बदाम
ओह्रालो लागेको हालत यस्तो भइरहेछ। आमा पानी खाँदैछ, ज्वाइँ के गर्दै ऊ भिडियो।
के खालको भिडियो गर्यो त्यसले? अहिले म मेलिनाले पनि फेरि कति चिसो भयो गालाहरू। हिरो न छड्के।
यत्तिकै ठिक छ।
पानीपुरी खाने हो? खै पनि अमिलो हुन्छ होला।
अमिलो त खान्छ त पानीपुरी र चटपटे के खान्छ। छुर्पी यस्तो हुन्छ है, छुर्पी, ललिपप,
दसको कतिवटा?
पानीपुरी।
10वटा 50को। 50को 10वटा।
ल अब मम्मी उकालो लाग्दैछ,
पानीपुरी खान आऊ।
हामी चाहिँ पानीपुरी खाएर अब उकालो लागेको। धन्यवाद नाना, आउनु। ए घोडा दुखेर है, आइया सर्क्यो हो खुट्टा पनि। ल उकालो नाना पनि लाग्दै हुनुहुन्छ। अब मेरो पालो सर यताबाट यता गरेर यसो गरेर यसो गरेर। फुल पनि फुल्दो रहेछ चियाको। कहाँ गयो यसको फुल खै? यसो फुल्दो रहेछ। कतातिर दानाहरू पनि देखियो। अहिले त राम्रो छैन, सबै फुल फुलेर स्ट्रबेरीको जस्तो फुल्दैछ। सरर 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 यसुको प्रेम सरर फरर फरर फरर
मेलिना र बाबा कहाँ पुग्यो? बाबा पारी पुगिसक्यो।
शीतल अनुग्रह सरर मलाई ख्रीष्टको प्रेमले मलाई ख्रीष्टको प्रेमले हेर ल बचायो। म त अन्धकार अनि विनाशतर्फ लम्किरहेको मान्छे थिएँ, तर यसको मायालु हातले मलाई तानेर निकाल्यो है। आज म नयाँ भएको छु। प्रशंसा फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ। अङ्गालोमा डुब्दैछु मेरो लाजलाई ढाकिदेऊ। अङ्गालोमा डुब्दैछु मेरो लाजलाई ढाकिदेऊ।
अस्ति कति अर्को लगाएर आएको पढाए। के तातो लगाएको के को सौदिलो चाहिन्छ हौ ठाउँमा बुढी मान्छेलाई।
ल हल्ल्याङ र फेल्ल्याङ गर्दै
60 वर्ष पुगिसकेकोलाई राम्रो।
बुढाबुढी नै भ्लगर भएपछि कसको के लाग्छ र हौ।
यत्रो तातो यो त मैले कहाँबाट लिएको थाहा छ?
काठमाडौँदेखि होइन सानी,
कस्तो लाग्यो आमा?
काठमाडौँबाट लिएको।
कस्तो लाग्यो?
एकदम रमाइलो खुसी, झिरिरी हावा आउने ठाउँ।
पशु पशु लाग्यो नि?
बसौँ बसौँ लाग्यो।
उडिरहु उडिरहु लाग्यो, हराइरहु हराइरहु लाग्यो, लाग्यो मेरो यो मन येशूको मायाले।
घुम्ने भनेको अब समयले पनि भेटेन।
लौ मलाई बाँधा।
ओइ अब पानीपुरी खान जाऊँ न।
ए ल, यो मनमोहक दृश्य देखेपछि प्रशंसा नगरी बस्नु मन लागेन। मलाई भजन गाउन मन पर्यो, मलाई नाच्नु मन पर्यो, मैले गाएँ, मैले नाचेँ। म जहाँ जान्छु मेरो प्रभुको निम्ति महिमा गर्छु, किनभने मलाई नाच्न सिकाउनु भयो, मलाई हाँस्न सिकाउनु भयो, मलाई बाँच्न सिकाउनु भयो, मलाई हिँड्न सिकाउनु भयो। यस, नाच्न सिकायो। मम्मी नाच्नु त, गाउन सिकायो, अचम्मरी सिकायो, अचम्मरी माया येशूले सिकायो, हाँस्न सिकायो, जिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो। संसारी बजारमा रजै कोही छैन हजारमा, दिलैले चाहेको रजै ज्यान माया लाएको, यसो तिम्रो पिरतीको चर्चा चल्यो रे, त्यही मायाले यहाँ मेरो मनै जल्यो रे। होसै छैन दुनियाँले पागल भयो भन्छ, तिमीसँग हिँड्दै जाँदा नौलो कथा बन्छ, राजै नौलो कथा बन्छ। बासना येशूको मनै मोहनी लगाउने, त्यसको यो अङ्गालो सबै डाँडालाई फर्केर आए मेरो येशू, फर्केर म आएँ,
बाँकी तिमी सबै अझ यहीँ।
फर्केर आए मेरो येशू, फर्केर म आएँ। ला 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 ला। हामी आमा छोरी चिया बगानमा हराएको अवस्था। सूचना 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 सूचना, बाटो नभेटेको अवस्था। आमा अगाडि जानु। ल, हाम्रो आमा आजको एक दिन शेर्पिनी बन्नुभएको रे। यहाँनिर देख्न सक्नुहुन्छ गाडी जाम भइरहेछ पुरा। यहाँ माईमा मेला लागेरहेछ कि मान्छेहरू
त्यो त खेलेको पनि
अरू तर त्यो कोलम्बस खेलेको हो। यस्तो धेरै भिड छ कि उता माईको खोलामा पनि पुरै जाम भइरहेको थियो। यहाँ गाडी जाम भएर बसिरहेछ। हामी इलाममा घन्टा घुमेर
माई मेलाको मान्छे
के साह्रो मान्छे पनि। अझ उता खोलातिर पनि त्यति नै छ मान्छे। एम्बुलेन्सले बाटो पाउन नै गाह्रो छ यहाँनिर। प्याक छ। बल्ल बल्ल खोला माई खोलाको पुल काटेर अलि ओह्राएको, फेरि त्यस्तै जाम भइरहेको छ। ट्राफिकले।
नेपालीले चान्स पाएको त हो। आमामामामा, नेपाली त नेपाली हो, यहाँ धेर उयो रहेछ।
बिहारी होला।
अँ, कालोहरू काँकडभिट्टाबाट आएको।
के साह्रो जाम भएको?
यस्तो साह्रो जाम यो अगाडि चाहिँ, यो कसले यस्तो साह्रो के गर्न थाल्यो यार।
उता चाहिँ जाने जै जानु नि के भएर अगाडि चाहिँ।
उता जाने फर्किनेहरू चाहिँ कमी होला नि।
त्यो यो बसले डिस्टर्ब गर्दैछ क्या यहाँनिर।
बसैले हो।
ट्राफिकहरू के हेरेर बसेको छ त?
उता पर छैन होला।
बजार सबै सबै प्याक छ आज। माघे सङ्क्रान्तिको मेला लागेको रहेछ।
मातेर हेर्न न।
ल सङ्क्रान्ति डरै लागेछ यार,
एकछिन हिँड्छ फेरि रोकिन्छ, एकछिन हिँड्छ फेरि रोकिन्छ।
माघे सङ्क्रान्ति पुरै लागेछ,
त्यस्तो भइन्जेल चाहिँ होस् ल। उता सुर्किएर कहाँ पुगिसक्यो, वास्ता छैन।
माघे सङ्क्रान्ति डह्रो लागेछ।
यस्तो चाहिँ ब्याज चाहिँ कहिले नहुनु सुमातिर सुपर घरमा लगेर खानु टन्न।
आमा 100 रुपियाँ बोकेर।
ए किच्चकहरू बसेको छन् अनि त्यही भएर।
यो हेरौँ न, यो बसहरू यो यिनीहरू हो क्या यो।